का मानिसहरू लागि परेका छ। मैले सुन्दैछु सिक्किमबाट धेरै पैसाहरू पनि कालिम्पोङ भित्राइराखेको छ। जति पैसाहरू आउँदैछ सिक्किमबाट कालिम्पोङमा आउँदैछ, सिक्किमको रुटलाई युज गरेको छ। अनि सिक्किमका बीजेपीको समर्थकहरू पनि, त्यहाँका बन्नेका लिडरहरू पनि कालिम्पोङमा आएर प्रचार प्रसार गर्दैछ। अन्त बाफ्रे यति भयङ्कर म धेरै पार्टीहरू एकजुटता छ। त्यसको साथमा यो सिङ्गल स्टेटले भ्याएन, उताबाट मैले सुनेको कङ्गना रनावत पनि आउँछ भन्दै थियो, यो योगी पनि आउँछ भनेर भन्दै थियो।
योगी पनि।
सायद आउनु सक्छ नआउनु सक्छ, तर पनि त्यत्रो ठुल्ठुलो हस्तीहरू आएर मलाई हराउनु भनेको त त्यति बेला म आफैले थाहा छु, म त भयङ्कर रहेछ यो त बाबा। तर पहाडमा चाहिँ ट्राइबल भर्सेस जेनरल कास्टको फाइटिङ गराउँछ बीजेपीले, जो अहिले मणिपुरमा घटित घटना छ। नरेन्द्र मोदी पनि, बीजेपीको जो पनि बीजेपीको प्रेसिडेन्ट पनि, अमित शाह पनि, या त डल्लै क्याबिनेटको कुनै मान्छे गोर्खाहरूको हितार्थ सोच्ने भारतमा छँदै छैन। त्यही कारण बीजेपीले कदाचित गोर्खाहरूको हितमा, यहाँ तपाईँ भन्दै हुनुहुन्छ कि पहाडलाई नछुटाइकन अर्थात् बेङ्गाललाई नछुटाइकन गोर्खाहरूको समाधान गर्छु भन्दै गर्ने तर्क राख्दै हुनुहुन्छ। हामी भन्छौँ गोर्खाको निम्ति उनीहरूले 365 दिनमा आधा सेकेन्ड पनि केही गरिदिनुपर्छ भनेर उनीहरू सिरियस छँदै छैन। स्पेसली भारतीय जनता पार्टी छँदै छैन। यहाँका मानिसहरू होला जोहरू कल्याण देवन सर हुनुहुन्छ, यहाँ जो पनि जति पनि यहाँका बीजेपी समर्थकहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यो दृष्टिकोणले नै बीजेपीहरूलाई स्वीकारेको, केही गरिदिन्छ यिनीहरूले, केही गरिदिन्छ भनेर। तर हामीलाई थाहा छ केन्द्रमा बस्ने बीजेपी स्पेसली गोर्खाहरूको हितार्थ कहिले पनि सोच्दैन। यो कुरा चाहिँ हामीले पहिला बुझेर हामी आजभन्दा 10 वर्ष अगाडिभन्दा त्योभन्दा बढी अगाडिदेखि नै हामी उहाँहरूदेखि अलग भइसकेका हौँ। हेर्नुहोस्, यो कुरा त हामीले 17 अगाडि थाहा पाएपछि नै हामीले एउटा प्र्याक्टिकल विचारधारामा पहाडलाई आउनुपर्छ भन्ने एडुकेट गर्दै राजनीतिमा पसेका हौँ। यो कुरा हाम्रो लागि चाहिँ नयाँ होइन, यो देखेका थियौँ, यस्तै गर्छ यिनीहरूले भनेर सोचेका पनि थियौँ र आज जे हुँदैछ हाम्रो सोचको परिणाम मानिसले स्पष्टसँग देखेको छ। बीजेपीले कदाचित गोर्खाहरूको हितमा, यहाँ तपाईँ भन्दै हुनुहुन्छ कि पहाडलाई नछुटाइकन अर्थात् बेङ्गाललाई नछुटाइकन गोर्खाहरूको समाधान गर्छु भन्दै गर्ने तर्क राख्दै हुनुहुन्छ। हामी भन्छौँ गोर्खाको निम्ति उनीहरूले 365 दिनमा आधा सेकेन्ड पनि केही गरिदिनुपर्छ भनेर उनीहरू सिरियस छँदै छैन। स्पेसली भारतीय जनता पार्टी छँदै छैन। यहाँका मानिसहरू होला जोहरू कल्याण देवन सर हुनुहुन्छ, यहाँ जो पनि जति पनि यहाँका बीजेपी समर्थकहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यो दृष्टिकोणले नै बीजेपीहरूलाई स्वीकारेको, केही गरिदिन्छ यिनीहरूले, केही गरिदिन्छ भनेर। तर हामीलाई थाहा छ केन्द्रमा बस्ने बीजेपी स्पेसली गोर्खाहरूको हितार्थ कहिले पनि सोच्दैन। यो कुरा चाहिँ हामीले पहिला बुझेर हामी आजभन्दा 10 वर्ष अगाडिभन्दा त्योभन्दा बढी अगाडिदेखि नै हामी उहाँहरूदेखि अलग भइसकेका हौँ। तर मानिसहरू अझै पनि अबोध छ, राजनीतिक रूपमा अचेत छ। त्यो कारणले उनीहरूको पछि अझै पनि धेरै मानिस लागि परेका छन्। उहाँहरूलाई अवेर गर्न चाहन्छु, समय हुँदै कमसेकम पछि तपाईँको छोरा छोरीहरूले बीजेपीको पछि चाहिँ दुध कि मुतको लागि कुदेको थियो भने उनीहरूको जवाबदेहिता के राख्छन् बीजेपीमा हुनेहरूले? यो सबैभन्दा ठुलो प्रश्नको घेराहरूभित्र छ। किनभने मानिस एउटा स्पष्ट हुनुपर्छ, बीजेपी पछाडि किन कुद्दैछ। आज यति भनिसक्दा पनि हामीले गोर्खाल्यान्डको निम्ति भोट दिए हिजो, हामीले यहाँका पिपिएसको लागि भोट दिए हिजो, हामीले यहाँका मानिसहरूलाई ट्राइबल स्टेटस दिन्छ भनेर भोट दिएको, हामीले यहाँका मतलब सेन्ट्रलको युनिभर्सिटी ल्याइदिन्छ भनेर भोट दिएको। त्यसको बावजुद अहिले एउटा स्पष्ट नराख्नु, अहिले त गोर्खाधरि नाम हटिसक्यो। त्यस्तो परिस्थितिमा यहाँको मान्छेले नबुझ्नु भन्ने कुरा त्यो कुद्नु चाहिँ के हो, दुध कि मुतको लागि कुदेको बीजेपी समर्थकहरू हामी बुझेका छैनौँ। यो सहज छ बुझ्नु र अहिलेको जवान पिँढीले यो कुरालाई स्पष्टसँग बुझिसकेको छ। त्यो कारणले अझै पनि उहाँहरूलाई अवेर गर्न चाहन्छु, नरेन्द्र मोदी पनि, बीजेपीको जो पनि बीजेपीको प्रेसिडेन्ट पनि, अमित शाह पनि, या त डल्लै क्याबिनेटको कुनै मान्छे गोर्खाहरूको हितार्थ सोच्ने भारतमा छँदै छैन। त्यही कारणले म बार बार मेरो स्पिचमा भन्ने गर्छु, देशकाल परिस्थिति सठिक नभइन्जेलसम्म हामीले फुटकर समस्याहरूलाई समाधानको ओर बढाउनुपर्छ र राज्य सत्तासँग मिलेर काम गर्छु र गर्नुपर्छ भन्दै हाम्रो त्यो दिशातर्फ हामी सबैलाई अवेर गराएका छौँ। यही भन्न चाहन्छु म।
दाजु, आज अमित शाहको दार्जिलिङको भ्रमण थियो, उहाँको हुन सकेन र उहाँले अघि केही क्षण अगाडि नै भर्चुअल मिटिङ गर्नुभयो। त्यसमा पनि उहाँले गोर्खाहरूको त कुरा निकाल्नु नै भएन, दार्जिलिङलाई एउटा मोडल बनाउँछु भनेर।
तर यता मेरो प्रश्न के छ भने मणिपुरमा डबल इन्जिनको सरकार छ, मणिपुर अहिले पनि केही क्षण अगाडि पनि जलिरहेछ, ढुङ्गापात भइरहेछ होइन, र के त्यस्तो त्यही प्रथा फेरि तपाईँको बीजेपीको सरकार आयो भने बङ्गालमा लागू हुन्छ जस्तो लाग्छ?
हेर्नुहोस्, डल्लो बङ्गालमा हुँदैन, तर पहाडमा चाहिँ ट्राइबल भर्सेस जेनरल कास्टको फाइटिङ गराउँछ बीजेपीले, जो अहिले मणिपुरमा घटित घटना छ। हाम्रो भित्र फुट हाल्नको निम्ति यिनीहरूले त्यो प्रयास गर्नेछ, ट्राइबल भर्सेस जेनरल कास्टको एउटा फाइटिङ बनाएर दोस्रो मणिपुर बनाउन सक्छ। त्यही कारणले हामी भन्दैछौँ बीजेपीसँग हामी यहाँका मानिसहरू सचेत बस्नुपर्छ, अवेर बस्नुपर्छ। जबसम्म हाम्रोमा त्यो राजनीतिक चेतना हुँदैन तबसम्म हामीले यहाँका मानिसहरूले केही पाउँछ जस्तो लाग्दैन। त्यो कारणले अनि भर्चुअल मिटिङ कसरी गर्दैछ, हिजै उनीहरूले सायद बिसारी स्क्रिन राखेको थियो होला होइन, मोबाइलमा त साउन्ड सिस्टम हालेन होला, पहिला विमल दाजुले गर्थ्यो आन्दोलनको ताकामा, त्यसरी गरेन होला। हिजै सुनियोजित प्रोग्राम हो उनीहरूको, कसरी चाहिँ उनीहरूले एलइडीहरू लाएर रेडी गरेर राखेको थियो, किनभने उहाँहरूको एउटा स्ट्यान्डिङ मात्रै यहाँका मान्छेलाई यिनीहरूले हाम्रो लागि भनेर एउटा आलुदम पनि दिँदैन, त्यो टाइम किन खर्च गर्छ यहाँ? किनभने उनीहरूले भन्छ यहाँको गँवारहरू, लठुवाहरू, झुट बोल्दा पत्याउनेहरू बसेका छन्, यिनीहरू जे भन्दा पनि हुन्छ भनेर उनीहरूको दिमागमा त्यो छ। त्यही कारणले हामी भन्छौँ बीजेपीसँग समर्थन गरेर बस्ने मानिसहरूले जबसम्म आफूलाई सचेत रूपमा राजनीति ठान्दैन तबसम्म यो प्रकारको ढाँट बार बार ठगिने कुराहरू बीजेपीले गरिबस्छ, यही भन्न चाहन्छु।
दाजु अन्तिम प्रश्न, रुदेन सादा लेप्चा जो कालिम्पोङबाट तपाईँ उठ्नु भएको छ होइन, विपक्षी दल यानि विपक्षीमा त अहिले बीजेपी नै छ, त उहाँहरूको क्यान्डिडेटको लागि र तपाईँको विरुद्धमा प्रचार गर्नको लागि छिमेकी राज्यदेखि लिएर देश विदेश देशैभरिबाट ठुल्ठुला मानिसहरूलाई बोलाइरहेछ नि, के बीजेपी तपाईँसँग डराएको हो?
होइन, त्यो हेर्नुहोस्, मलाई थाहा छैन, अस्ति पनि धेरैले सोधिएका प्रश्नको जवाब दिएर म भनेको छु, मैले त्यति ठुला मान्छेहरूसँग बराबर गर्न सक्छु भन्ने आफूलाई लागेकै छैन। तर एउटा कुरा चाहिँ उनीहरूले मलाई त्यति ठुलो सोच्दो रहेछ, त्यो चाहिँ भयङ्कर हो मेरो लागि। बुझेन, मलाई खुसी लाग्दैन।
खुसी लाग्छ
5 वर्ष अगाडि आज हेर, आज लेबुङमा आएन, यो अचम्म हो नि त। तर पोहोर 5 वर्ष अगाडि नै अमित शाहलाई पनि थाहा थियो रुदेनलाई हराउनु त्यति सहज छैन भनेर, ऊ चाहिँ कालिम्पोङमा चाहिँ आएको थियो, यति सिरियस छ। त्यो कारणले यहाँबाट अहिले सिक्किमका मानिसहरू लागि परेको छ। मैले सुन्दैछु सिक्किमबाट धेरै पैसाहरू पनि कालिम्पोङ भित्राइराखेको छ, जति पैसाहरू आउँदैछ सिक्किमबाट कालिम्पोङमा आउँदैछ, सिक्किमको रुटलाई युज गरेको छ। अनि सिक्किमका बीजेपीको समर्थकहरू पनि, त्यहाँका बन्नेका लिडरहरू पनि कालिम्पोङमा आएर प्रचार प्रसार गर्दैछ। अन्त बाफ्रे यति भयङ्कर म धेरै पार्टीहरू एकजुटता छ, त्यसको साथमा यो सिङ्गल स्टेटले भ्याएन, उताबाट मैले सुनेको कङ्गना रनौत पनि आउँछ भन्दै थियो, यो योगी पनि आउँछ भनेर भन्दै थियो, सायद आउनु सक्छ नआउनु सक्छ, तर पनि त्यत्रो ठुल्ठुलो हस्तीहरू आएर मलाई हराउनु भनेको त त्यति बेला म आफैले थाहा छु, म त भयङ्कर रहेछु यो त बाबा, म त गजबको रहेछु।
योगी पनि।
यति बेला याद हुँदैछ, म त बस्तीका मानिसहरूको लिडर, जहाँ रोड छैन, जहाँ झोडा बिग्रेको छ, जहाँ मान्छेहरू असहाय छ, डिप्रेसनमा छ, फ्रस्ट्रेसनमा छ, उनीहरूको मात्रै लिडर भनेर भनेको त उनीहरूले त्यति ठुलो सोच्दो रहेछ। यसो चाहिँ म भर्खर थाहा पाउँदैछु कि कमसेकम रुदेनलाई कुछ अरूले सोच्दो रहेछ, यही चाहिँ म खुसी छु।